दर्शकवृन्द, हार्दिक स्वागत छ। तपाईँले हेर्दै हुनुहुन्छ सेट टिभी नेपाल। सेट टिभी नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई मन परे लाइक अनि सेयर गर्नुहोला। दर्शकवृन्द, हार्दिक स्वागत छ। लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरी एउटै टोलीबाट ग्लोबल T20I Canada खेल्ने भएका छन् र रोहित पौडेल टोरन्टोबाट ग्लोबल T20I खेल्ने भएका छन्। उनलाई टोरन्टो नेसनलले भित्राएको हो। उनको यो पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइजी प्रतियोगिता हो। दर्शकवृन्द, नेपाली प्रहरीका पूर्व डीएसपी केपी शर्मा पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरिएको हो। ठगी सम्बन्धी मुद्दाको अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको सीआईबीले बताएको छ। करिब 9 वर्ष अघि अवकाश पाएका डीएसपी शर्मा सेवामा रहँदा पनि चर्चा र विवादमा आइरहेका पात्र हुन्। दर्शकवृन्द, पहिरोको कारण अवरुद्ध नारायणघाट मुगलिन सडक दुईतर्फ सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार उक्त सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 मा अवरुद्ध भएको बताएका छन्। नियमनको लागि कार्यविधि नभएको भन्दै गण्डकी प्रदेशले रोक लगाएको अनलाइन राइडर सेयरिङ। कास्कीको पोखरामा एप मार्फत राइडर सेयरिङ गरी यात्रु बोक्ने कार्य तत्कालका लागि बन्द गरिएको छ। यातायात कार्यालय कास्कीले उक्त एप मार्फत यात्रु ओसार पसार गर्ने कार्य तत्कालका लागि बन्द गर्न शुक्रबार सार्वजनिक सूचना जारी गरिएको हो। गण्डकी, लुम्बिनी, कोशी र मध्य प्रदेशका विभिन्न स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना। सुन तस्करीको आरोपमा 3 जना पक्राउ। दर्शकवृन्द, भारतको तमिलनाडुमा विषाक्त मदिरा सेवनबाट 51 जनाको मृत्यु भएको छ भने 150 जना अस्पतालमा भर्ना भएको त्यहाँका सरकारी अधिकारीहरूका छन्।